म चाहिँ आफ्नो जङ्सनतिर आइसकेको छु साथीहरू। आज पनि एउटा छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि। आज चाहिँ कुन खालको भिडियो बनाउँछु भन्दाखेरि नेपालदेखि रोमानिया आइसकेपछि चाहिँ रोमानियाबाट अर्को युरोप कन्ट्रीमा जान मिल्छ कि मिल्दैन, यदि जान मिल्यो भने त्यहाँ गएर एकदम इजीसँग एकदम सजिलोसँग कामहरू गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले गरिरहेको कमेन्टकै आधारमा आज यो भिडियो बनाउँदैछु। आज नेपालदेखि रोमानिया आएर अर्को युरोप कन्ट्री जान मिल्छ कि मिल्दैन अनि त्यहाँ गइसकेपछि एकदम सजिलोसँग काम गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै नयाँ कुनाको जङ्सनतिर आइसकेको छु। त्यही छ, आज पनि एउटा भिडियो बनाउँदैछु साथीहरू। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ तपाईँहरूलाई होइन, पक्कै पनि त्यो भिडियो हेर्नुभयो भने तपाईँहरूले केही कुराहरू पनि थाहा भयो होला होइन। त्यो भिडियोमा मैले भनेको थियो कि रोमानियामा आइसकेपछि चाहिँ अर्को कन्ट्रीहरू, अर्को युरोप कन्ट्रीहरू कुन कुन देशमा जान सकिन्छ, कतिवटा देशहरूमा जान सकिन्छ भनेर चाहिँ मैले त्यो भिडियोमा भनेको थियो होइन। त्यो भिडियोमै मैले भन्न खोजेको थियो। अब त्यो भिडियोमै अब सबै कुरा गर्न थाल्यो भने भिडियो लामो हुन्छ। लामो भिडियो भइसकेपछि तपाईँहरूले फेरि कति लामो भिडियो बनाएको यताउति भन्न थालिहाल्छ। त्यही भएर चाहिँ मैले यो भिडियो चाहिँ छुट्टै अर्को भिडियो बनाउँछु भनेर मैले भनेको थिएँ होइन। त्यही छ साथीहरू, आज चाहिँ रोमानिया आइसकेपछि अर्को युरोप कन्ट्रीहरू जान मिल्छ कि मिल्दैन, यदि मिल्छ भने कुन कुन कन्ट्री जान मिल्छ अनि अर्को युरोप कन्ट्री गइसकेपछि सजिलै काम गर्न सकिन्छ कि सकिन्न भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू थाहा हुनेछ भन्न चाहन्छु। त्यही छ साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई सानो मेरो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईँहरू मेरो च्यानलमा पुरानै सब्सक्राइबर, पुरानै भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज एक सब्सक्राइब गरेर जोडिनु होला, किनकि सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ तपाईँहरूले मैले यस्तै यस्तै भिडियोहरू, इन्फर्मेसन भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, अब ढिलो नगरी कुराकानीतर्फ लागौँ होइन। त्यही छ, तपाईँहरूले सोधिराख्नु भएको छ कि रोमानिया आइसकेपछि चाहिँ कुन कुन कन्ट्री जान मिल्छ, अर्को युरोप कन्ट्री जान मिल्छ कि मिल्दैन, अनि अर्को युरोप कन्ट्री गइसकेपछि त्यहाँ सजिलै काम गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू सोधिराख्नु भएको थियो। त्यो कुरा सबै यो भिडियोमा भन्दैछु है त। त्यही छ साथीहरू, तपाईँहरूले पक्कै पनि थाहा नै होला होइन, यो रोमानियामा चाहिँ अब पुरा युरोप कन्ट्री नै भइसकेको छ, पुरा सेन्जेन कन्ट्री, पुरा युरोप नै भइसकेको छ। पहिला यो 2023तिर, 2022-23तिर यो कन्ट्री चाहिँ सेन्जेन थिएन होइन, युरोप कन्ट्री थिएन, नन सेन्जेन थियो भने अहिले 2024देखि होइन 25सम्ममा चाहिँ फुल सेन्जेन भएको छ। अहिले चाहिँ पुरा युरोप कन्ट्री हो साथीहरू। अहिले हामी पनि युरोपियन भएको छु। पहिला 22-23मा चाहिँ अब युरोपियन थिएन भने अहिले चाहिँ पुरा युरोपियन मान्छे भएको छु। त्यही छ, यदि तपाईँहरू जो पनि रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँहरू पनि सेन्जेन कन्ट्रीमा आउँदै हुनुहुन्छ, युरोप कन्ट्रीमा आउँदै हुनुहुन्छ अनि तपाईँहरूले सोधिराख्नु भएको छ रोमानिया आइसकेपछि चाहिँ अर्को युरोप कन्ट्री जान मिल्छ कि मिल्दैन भन्ने कुराहरू सोधिराख्नु भएको थियो। मजाले जान मिल्छ साथीहरू, एकदम मजाले, एकदम इजीसँग जान मिल्छ। तपाईँहरू अब जान चाहिँ एकदम इजीसँग जान मिल्छ। अहिले कतिवटा 29वटा युरोप कन्ट्रीहरू भएको छ है। रोमानिया र बुल्गारिया सेन्जेन भइसकेपछि 29वटा युरोप कन्ट्रीहरू भएको छ। तपाईँहरू यहाँको रोमानियाको भिसाले, रोमानियाको टिआरसीले तपाईँहरू मजाले 29वटा कन्ट्रीमा चाहिँ तपाईँहरू मजाले भिजिट गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ है, एकदम इजीसँग टिकट काटेर मजाले। तर जाने बेलामा चाहिँ फेरि वान वे मात्रै टिकट काटेर जाँदो रहेछ कति मान्छेहरू, कति मान्छेहरूलाई एयरपोर्टबाटै फर्काइरहेछ, कति मान्छेहरूलाई एयरपोर्टबाटै अब डिपोर्ट हान्नेसम्मको त्यस्तो केसहरू पनि छ है। तपाईँहरू केही गरी रोमानिया आइसकेपछि होइन अर्को कन्ट्री जाने, अर्को युरोप कन्ट्री जाने सोच छ भने चाहिँ तपाईँहरूले भिजिटमा जान लाग्यो भनेर मजाले अप एन्ड डाउनको टिकट काटेर चाहिँ होटेल बुकिङहरू देखाएर चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ। त्यही हो, तपाईँहरू आफै थाहा हुन्छ यहाँ आइसकेपछि अब कसरी जाने, कसरी टिकटहरू काट्ने, कसरी होटल बुकिङहरू जाने, अब गएपछि अब कस्तो तरिकाले चाहिँ जाने भन्ने कुरा अब पक्कै पनि थाहा नै हुन्छ। यहाँ आइसकेपछि आजभन्दा भोलिभन्दा पुरानो भइहाल्छ, पुरानो हुँदै गएपछि यहाँको बारेमा पनि सबै कुरा बिस्तारै थाहा हुँदै जान्छ। त्यही हो, 29वटा युरोप कन्ट्रीमा चाहिँ मजाले ट्राभल गर्न सक्नुहुन्छ है साथीहरू, एकदम इजीसँग। अहिले चाहिँ टेन्सन पनि छैन। यो 22-23तिर अब नन सेन्जेन हुँदाखेरि चाहिँ हामी जान मिल्दैन थियो भने अहिले चाहिँ एकदम इजीसँग जान पाइन्छ साथीहरू। अब पहिला यो कन्ट्री अब सेन्जेन नहुँदाखेरि त कति साथीहरू यो 2020, 22, 21तिर त कति मान्छेहरू ज्यानको धरापमा राखेर होइन, ज्यानको बाजी नै राखेर, ज्यानलाई नै माया मारेर ठुल्ठुलो त्यो गाडीमा, ट्याङ्करमा, त्यो डब्बाभित्र आफ्नो ज्यानको माया मारेर पनि कति साथीहरू पोर्चुगल गए, कति स्पेन गए है। अब गएकोहरूले पनि अब कति साथीहरूले उता पोर्चुगलको काम पनि पाएको छ, त्यताको टिआरसी कार्ड पनि पाएको छ होइन। अब राम्रो कर्म गर्दै गयो भने राम्रै हुने हो, यदि नराम्रो कर्म गर्दै गयो भने त अब त्यही नराम्रै हुने त हो नि। आफूले जस्तो कर्म गर्दै गयो त्यसको फल पाउने त हो नि। हुन त अहिले पोर्चुगलबाट पनि धेरै मान्छेहरू डिपोर्ट गरिरहेछ। त्यही हो, आफूले जस्तो कर्म गर्यो त्यो भोग्नुपर्छ भने जस्तो अब त्यहाँ गएर पनि अब कति साथीहरू नराम्रो काम गर्दै हिँड्यो होला, अब झगडा गर्दै हिँड्यो होला, अब कामहरू छोड्दै हिँड्यो होला, अब जेपिटी गर्दै हिँड्यो होला, बल्ल पो युरोप आएको छु भन्ने सोच भयो होला कतिको होइन। हो, त्यस्तो नराम्रो काम गर्दै गयो भने चाहिँ अब त्यस्तो नराम्रो केसहरू पऱ्यो भने चाहिँ हो त्यस्तो मान्छेहरूलाई चाहिँ अहिले पोर्चुगलबाट नि डिपोर्ट गरिरहेछ। त्यही हो, अब तपाईँहरू जो पनि यहाँ आइसकेपछि जो पनि अर्को युरोप कन्ट्री जानुहुन्छ भने राम्रो काम गर्दै जानु, राम्रो कर्म गर्दै जानु होइन। एकअर्कालाई डाहा नगर्नु, एकअर्कालाई खुट्टा तान्ने काम नगर्नु साथीहरू। त्यही छ। म यो क्षेत्रमा लाग्दै गर्दाखेरि, यो लाइनमा लाग्दै गर्दाखेरि मेरो त कति खुट्टा तान्ने मान्छे भइसक्यो भइसक्यो है। कति मान्छेले मलाई त डाहा गर्छ। अब त्यही हो, डाहा त जसको नि गर्छ, जसले नि गर्छ है। तैपनि आफू कहाँ हिँड्नुपर्छ, आफूले के भन्नुपर्छ, आफूले के बोल्नुपर्छ, आफू कुन लाइनमा हिँड्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ आफूले कहिले छोड्नु हुँदैन साथीहरू। त्यही छ। अनि अर्को युरोप कन्ट्री त जसोतसो जाउँला रे होइन, एकदम इजी छ, सजिलो छ, जाउँला रे, तर त्यहाँ गइसकेपछि काम चाहिँ गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि सोधिराख्नु भएको थियो साथीहरूले होइन। त्यहाँ गइसकेपछि काम चाहिँ एकदम सजिलोसँग चाहिँ गर्न मिल्दैन है साथीहरू। तपाईँहरू नेपालदेखि रोमानिया आयो, रोमानिया आइसकेपछि तपाईँहरू मजाले एकदम आनन्दले बिन्दाससँग काम गर्न पाइन्छ होइन। यहाँ आइसकेपछि कम्पनीमा आइपुग्छ, कम्पनीले तपाईँहरूको डकुमेन्टहरू बनाइदिन्छ होइन, कम्पनीले टिआरसी प्रोसेस गरिदिन्छ, टिआरसी बनाइन्छ, टिआरसी बनिसकेपछि आनन्दले बिन्दास तरिकाले एकदम सजिलो तरिकाले काम गर्न मिल्छ होइन। जता गए नि भयो, जता जे गरे नि भयो, आनन्दले यहाँ चाहिँ काम गर्न मिल्छ। तर यहाँ रोमानिया छोडेर तपाईँ अर्को युरोप कन्ट्री गइसकेपछि चाहिँ तपाईँ इलिगलै हो होइन। यदि तपाईँको अर्को युरोप कन्ट्रीमा आफ्नो मान्छेहरू, आफन्तहरू छ भने होइन, आफ्नो मान्छेले काम मिलाइदियो भने, बस्ने खाना बस्न मिलाइदियो भने, अनि आफूलाई चाहिने डकुमेन्टहरू मिलाइदियो भने, बनाइदियो भने त्यस्तो अवस्थामा पनि इजी हुन्छ है। तर आफ्नो मान्छे कोही छैन, अब जसरी हुन्छ अब जाने हो अर्को युरोप कन्ट्री, गइसकेपछि जे होला होला भन्ने तरिकाले गयो भने चाहिँ लास्टै दुःख पाइन्छ साथीहरू। जति पनि साथीहरूले रोमानिया जान्छु, रोमानिया गएर अर्को युरोप कन्ट्री जान्छु, अर्को युरोप कन्ट्री गइसकेपछि मजाले काम गर्छु, मजाले पैसा कमाउँछु भन्ने सोच होला, तर भनेको जस्तो सजिलो छैन साथीहरू। यहाँ रोमानिया छोडेर गइसकेपछि चाहिँ एकदम गाह्रो हुन्छ, भने जसरी काम गर्न पाइँदैन, भने जस्तो सजिलो छैन। त्यो कुराहरू आफै बुझ्नुहुन्छ भोलि पर्सि, मैले अब भनिराख्नु भन्दा नि, तर मैले त भन्ने त हो तपाईँहरूलाई होइन। तपाईँहरू रोमानिया छोडेर अर्को युरोप कन्ट्री गइसकेपछि चाहिँ काम गर्न सजिलो छैन, काम गर्न पनि मिल्दैन होइन। यदि आफ्नो मान्छेहरू छ भने डकुमेन्टहरू मिलाइदियो भने, कामहरू मिलाइदियो भने इजी नै हुन्छ। यदि आफ्नो मान्छे कोही छैन भन्यो भने चाहिँ तपाईँहरू त्यहाँ गएर काम गर्न चाहिँ एकदम गाह्रो हुन्छ। इलिगल पनि बस्नुपर्छ। केही गरी आफूले केही गलत कामहरू गर्यो भने सिधै तपाईँहरूलाई समातेर नेपाल डिपोर्ट गर्न सक्ने अवस्था पनि छ। त्यही हो साथीहरू, यसो तपाईँहरू आफैले सोच्नु कि तपाईँहरू नेपालदेखि रोमानिया आउँदाखेरि पुरै नयाँ हुन्छ, केही थाहा हुँदैन यहाँको बारेमा होइन। आज मैले त भनिरहेको छु तपाईँहरूलाई, मेरो भिडियो जतिजनाले हेर्नुहुन्छ तपाईँहरूले पक्कै पनि केही न केही कुराहरू चाहिँ थाहा भएरै आउनुहुन्छ होइन। यदि कोही कसैको भिडियो नहेर्ने, चुप लाएर आफ्नो तरिकाले रोमानिया आएको साथीहरूले त यहाँ आइसकेपछि त एकदम नयाँ के, एकदम नयाँ लाटो जस्तो हुन्छ होइन। न भाषा मिल्नु, न खानेकुरा मिल्नु, न काम मिल्नु, न दाम मिल्नु भने जस्तो एकदम पुरै नयाँ होइन, नयाँ कस्तो कस्तो होइन, खल्लो भएको फिल हुन्छ होइन। अब यहाँको मान्छेसँग भाषा मिल्दैन एक त, यहाँको मान्छेले इङ्ग्लिस अब भर्खरको यङ जेनेरेसनको मान्छेहरूले मात्रै अब इङ्ग्लिस बोल्न थाल्छ। अब भर्खरको बुढाखाडाहरूले त त्यही हो, उनीहरूकै भाषा बोल्न थाल्छ, उनीहरूको भाषा हामीले बुझ्दैन। नबुझेपछि इसारामा ए लाटो जस्तो यस्तो यस्तो गर्यो, त्यस्तो तरिकाले चल्नुपर्छ। त्यही भएर चाहिँ अब फेरि जसोतसो रोमानिया आउला, रोमानिया आइसकेपछि जसोतसो इसारामै चलाउला रे। फेरि यहाँदेखि फेरि अर्को युरोप कन्ट्रीमा गयो भने फेरि त्यहाँ पनि त्यही हो क्या, जस्तो आफू जुन ठाउँ छोडेर अर्को नयाँ ठाउँमा गयो, फेरि त्यहाँ पनि नयाँ हुने हो क्या। त्यहाँ पनि अब जसोतसो अब कुरा मिल्यो भने मिल्ला, इङ्ग्लिस बोल्यो भने मिल्ला। अब इङ्ग्लिस बोल्यो भने त हल्का टाटापुटे त अब जसरी पनि बोलिहाल्छ, इसाराको भरमा भए पनि जसरी पनि अलिअलि हल्का फुल्का बोलेर भए पनि टाराउँला। तर इङ्ग्लिसै नबोल्ने मान्छेसँग चाहिँ धेरै नै गाह्रो हुन्छ साथीहरू। त्यही छ, आफै सोच्नु होला तपाईँहरू है। रोमानिया छोडेर अर्को कन्ट्री गइसकेपछि त्यहाँ पनि नयाँ हुन्छ, त्यहाँ पनि गाह्रो हुन्छ। अब यसो विचार गरेर सोच्नु कि हामी गाउँतिरबाट होइन, जस्तै गाउँतिरबाट काठमाडौँ सहरमा आउने बेलामा पनि अलिकति नयाँ अनौठो तरिकाको फिल हुन्छ नि त होइन। अब कोहीसँग घुलमिल छैन, कोहीसँग चिनेको छैन, चिनजान छैन। अब आफ्नै गाउँबाट आफ्नै देशमा त गाउँदेखि सहर आउँदा त कस्तो खल्लो फिल हुन्छ भने अब झन् यो त आफ्नो देश नै छोडेर अरूको कन्ट्रीमा आएको छु होइन, हो, त्यो बेला त कस्तो हुन्छ होला त हो भने त्यो कुरा चाहिँ सोचेर आउनु होला क्या साथीहरू। त्यस्तो हुन्छ। अब त्यही हो, मैले अघि नै भनिहालेँ, जतिजनाले मेरो भिडियो हेरिराख्नु भएको छ तपाईँहरूले पक्कै पनि केही न केही कुराहरू चाहिँ यहाँ थाहा हुन्छ है, थाहा भएरै तपाईँहरू आउनुहुन्छ। यदि मेरो मात्रै होइन कि अरू कसैको कसैको भिडियो नहेर्ने साथीहरू चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ सिधै एकदम खल्लो कस्तो कस्तो अनौठो फिल हुन्छ होला होइन। हो त्यही छ साथीहरू, आजको भिडियो यति नै गरौँ होला, फेरि बोल्दै गयो भने धेरै लामो भिडियो हुन्छ। त्यही हो, मैले भने त त्यही हो, तपाईँहरू रोमानिया आइसकेपछि जतिजनाको अर्को कन्ट्री जाने सोच छ तपाईँहरू मजाले जान मिल्छ, मजाले जान सकिन्छ। तर तपाईँहरू कस्तो रहेछ भने युरोप कन्ट्रीभरि चाहिँ तपाईँको यहाँको रोमानियाको टिआरसी कार्डले मजाले ट्राभल गर्न सक्ने भयो। तर फेरि युरोप कन्ट्रीदेखि अर्को एसियन कन्ट्रीहरूमा ट्राभल गर्नु पऱ्यो भने चाहिँ तर भिसा चाहिने रहेछ है साथीहरू, विदाउट भिसा ट्राभल गर्न नमिल्ने रहेछ। यसो मैले बुझेर हेर्दाखेरि जस्तै म यहाँ रोमानियाबाट दुबई गए पनि मैले भिसा लाउनै पर्छ क्या, भिसा जसरी पनि चाहिन्छ क्या। यदि पासपोर्टमै भिसा नहाने पनि पेपर भिसा भयो भने बनाएर मात्रै जान मिल्ने रहेछ। हो त्यही भएर अब युरोप भरि चाहिँ तपाईँहरू यहाँको रोमानियाको टिआरसीले ट्राभल गर्न मिल्ने भयो। अनि युरोप छोडेर एसियन कन्ट्रीहरू ट्राभल गर्नु पऱ्यो भने चाहिँ तर भिसा बिना चाहिँ ट्राभल गर्न नमिल्ने रहेछ। यदि पासपोर्टमै भिसा नहाने पनि पेपर भिसा भए पनि बनाएर चाहिँ तपाईँहरूमा त्यसरी चाहिँ ट्राभल गर्न सकिने रहेछ। त्यही छ साथीहरू, त्यही हो, तपाईँहरूले पक्कै पनि यो भिडियो पुरा हेर्नुभयो भने केही न केही कुरा बुझ्नुभयो होला। तपाईँहरू मजाले ट्राभल गर्न सक्नुहुन्छ। तर ट्राभल गर्ने बेलामा, जाने बेलामा चाहिँ अलिकति ध्यान दिनु होला। टिकट काट्ने बेलामा अप एन्ड डाउनको टिकटहरू काट्ने, अनि होटल बुकिङहरू देखाउने, अनि कहाँ जान लाग्यो भनेर सोध्यो भने भिजिटमा जान लाग्यो, घुम्न जान लाग्यो भनेर यताउति कुरा मिलाउने हो, त्यस्तो अवस्थाले जानु होला। अनि मैले काम गर्न मिल्छ कि मिल्दैन अर्को कन्ट्रीमा भनेर पनि भनिहाल्यो। काम गर्न एकदम सजिलो छैन साथीहरू, गाह्रो छ। यदि आफ्नो मान्छे भयो भने त ठिक छ, यदि आफ्नो मान्छे छैन भने एकदम गाह्रो छ, एकदम भनेको जस्तो सजिलो छैन। एकदम ध्यान दिएर एकदम सोचेर मात्रै जानु होला। त्यही छ साथीहरू, आजको लागि यति नै गरौँ होला। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अझै मैले यहाँ भन्न छुटेको कुराहरू केही छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको बारेमा भिडियो बनाउने छु। यति भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.